राज संस्था पुनर्स्थापनाको त कुरै मैले भेटाएको छैन कहीँ। अहिले यो संविधान परिवर्तन के को लागि भन्दाखेरि यो निर्वाचन प्रणाली एकदमै नसुहाउँदो भयो। कुनै एउटा पार्टीले बहुमत ल्याएर 5 वर्ष चलाउन नसक्ने परिस्थितिमा यो प्रणाली छ, खर्चिलो भयो, म्यानिपुलेटिभ भयो र चाहिने भन्दा बढी जनप्रतिनिधिहरूलाई यो देशले पाल्न परिरहेको छ। जस्तो केही कुराहरू आछ भने हाम्रो राज्यसभामा, अप्पर हाउसमा सबै समानुपातिकता लग्ने र प्रतिनिधि सभामा सांसदको सङ्ख्या घटाउने, प्रदेशमा समानुपातिकै हटाइदिने भन्ने यस्ता कुराहरू उजागर भइरहेछन्, होइन, चर्चामा छन् र यी कुराहरू राम्रा पनि हुन्। यो संविधानमा धेरै त्रुटिहरू छन्। यो संविधानका त्रुटिहरूलाई नसुधारिकन यो देश अगाडि नबढ्न सक्ने छ। र यो तपाईँले कुरा उठाइहाल्नुभयो, सबभन्दा ठुलो त्रुटि त यो गणतान्त्रिक सङ्घीयतै त्रुटि हो। यो देशको माटो सुहाउने नेपाल अधिराज्य राजासहितको प्रजातन्त्र असाध्यै फलदायी र सफल हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। त्यो विषयमा पनि दलहरूले सोच्नेको लागि मेरो आग्रह तपाईँहरूको मिडिया मार्फत छ। र हेर्दै जाऊँ, यो अब यो सुरुवात हो र संविधानलाई परिवर्तन गर्नको लागि यो समीकरण आएको भन्ने कुरा सकारात्मक।